नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। मैले हिजो जाँदा जाँदै भनेकी थिएँ आज एकजना अतिथि नै हुन सक्छ, दुईजना अतिथि नै हुन सक्छ भनेर, तर मैले एकजना अतिथि लिएर आइसकेकी छु। उहाँको नाम नै काफी छ। विगत धेरै वर्षदेखि लोकगीत सङ्गीतको क्षेत्रमा लोकगीत सङ्गीत परिवर्तन कसरी भए, लोकगीत सङ्गीत परिवर्तन भएर सुन्नेहरूको जमात कसरी बढे, उहाँका सृजनाहरूबाट नै जमात बढेका थिए। उहाँका सृजनाहरूबाट नै पछिल्ला पुस्ताहरूले पनि लोकगीत सङ्गीत राम्रा छन्, लोकगीत सङ्गीत हेर्नुपर्छ भनेर चाहिँ परिवर्तन, सृजनामा परिवर्तन लिएर आउने, शैली लिएर आउने सर्जक हुनुहुन्छ उहाँ। आजको बसाइमा हामीसँग स्वयं गायक पनि हुनुहुन्छ। धेरै गीतहरू सृजना गरिसक्नु भएको छ। यति धेरै चर्चामा छन् उहाँका सृजनाहरू। अहिले मैले नाम भनिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ र केही बेर हाम्रो कुराकानी हेर्नुहोला, केही बेर म्युजिक भिडियो हेर्नुहोला, त्यसपछि मात्रै फोन गर्नुहोला, अहिलेदेखि फोन नगर्नुहोला है। अब म स्वागत गर्न चाहन्छु आज आउनुभएको हाम्रो अतिथिलाई। चर्चित सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, शिव हमाल हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार।
नमस्कार शोभाजी। त्यसै गरी यो अत्यन्त लोकप्रिय कार्यक्रम लोकमाला हेरेर बस्ने सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई फेरि मेरो नमस्ते।
शिवजी, जहिले हेरे पनि उस्तै देख्छु, किन हो?
अब किन बुढो हुनु परेको छ भर्खर? अब यो उमेर त यस्तै त हो नि।
होइन, झन् उमेर कम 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 देख्छु कि मैले पहिलाको भन्दा पनि यहाँलाई।
अलिक बढी मेहनत पनि गर्छु म। अब सधैँ सकारात्मक छु, सधैँ मेहनत होइन, अलिकति फिजिकल्ली मेहनत पनि गर्छु। अब नखान पर्ने कुराहरू खाँदिनँ, नजानु पर्ने कुराहरू खाँदैन, अलि आफूलाई त्यो खालको मेन्टेन चाहिँ गर्छु म।
भनेपछि अहिले तपाईँको गीत सङ्गीत सृजना सँगसँगै शारीरिक व्यायाममा पनि विशेष ध्यान दिन थाल्नु भएको छ।
भनौँ दिनमा 2 घन्टा जति म आफू फिजिकलमा लाग्छु बिहानमा 2 घन्टा जति, त्यसपछि त्यहाँबाट मेरो दैनिकी सुरु हुन्छ भनौँ न बिहानमा।
बाफरे है।
यो अहिले भन्नुपर्ने कुरा त होइन, तैपनि
होइन, भन्नुपर्ने कुरा हो शिवजी, किनभने अहिले पछिल्लो समयमा खानेकुराहरूमा पनि होइन, अब हिँड्दाखेरि श्वास प्रश्वासमा पनि विभिन्न समस्याहरू आइपरिरहेको छ। धेरैभन्दा धेरै समस्याहरू हामीलाई नै आइपरिरहेको छ। शारीरिक व्यायाम सबैभन्दा ठुलो कुरो हो भन्नु पनि पर्छ होइन।
हजुर,
तपाईँको फिटनेस देखेर थाहा हुन्छ, तपाईँलाई हेर्दा नै थाहा हुन्छ।
होइन, अब जिन्दगीमा के चाहिँ छ त, मैले यत्रो जिन्दगी यस कलाकारितासँग समर्पित गरेको छु भने दिनको 2 घन्टा त मेरो आफ्नो ज्यानको लागि दिनु पऱ्यो नि मैले। म ज्यान नभए त मेरो के छ र, मै भएन सबै कुरा हुने हो। त्यसो लागेर विगत 8-9 महिनादेखि म रेगुलर क्लब जाने गर्छु।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको तपाईँ निवर्तमान अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष, हजुर।
अब केन्द्रीयतिर ताक्नु भएको छ कि
अहिले पनि म होइन, अहिले पनि म केन्द्रीय सदस्य हो।
सदस्य हुनुहुन्छ?
अब यस्तो छ
अब तपाईँले अध्यक्ष लिइसक्नु भएको छ। अध्यक्ष भनेको काम गर्नुपर्ने कार्यवाहक भूमिका कस्तो हुन्छ त्यो त सबै कुरा थाहा पाइसक्नु भएको छ नि त तपाईँले।
हजुर, हेरौँ म अब समयले कहाँ पुर्याउँछ। म एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको एउटा सिपाहीको रूपमा आफूलाई जहिले पनि उभ्याइरहेको छु। इमान्दारिता साथ संस्थामा र सङ्गीतमा क्रियाशील छु। कहिल्यै पनि काम गर्नका लागि काम गरेको छु, देखाउनका लागि काम गरेको छैन, केही पाउनका लागि संस्थामा लागेको पनि छैन। कहिले पनि संस्थामा लागेर मैले प्राप्तिको आशा गरिनँ र सधैँभरि जे सकेँ संस्थालाई दिएँ, मेरो सङ्गीतलाई दिएँ। हेरौँ अब समयले कहाँ पुर्याउँछ। म कसैलाई उछानेर अगाडि गएर आफूलाई केही पाइन्छ भन्ने पक्षमा छैन। समयले बिस्तारै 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 म आफ्नो हरेक कुराहरूलाई अगाडि बढाउने क्रममा कुनै दिन साथ रह्यो भने, समयले साथ दियो भने त्यो ठुलो कुरा होइन मेरो लागि। र यसै पनि म यता प्रस्तोता समाजको पनि उपाध्यक्ष हो। अब यतातिर पनि अब एउटा नेतृत्व पङ्क्तिमै छु होइन।
अब आज मैले सुनिरहेको छु गीत सङ्गीतमा शुद्धिकरण पनि हुने कार्यक्रम छ अरे आज, होइन?
छ हजुर, छ। म यसपछि त्यहीँ
अब गीत सङ्गीतमा शुद्धिकरण त धेरै नै ल्याउनु पर्नेछ वास्तवमै भन्यो भने।
एकदमै गीत सङ्गीतमा भने त्यो उहाँहरूको काम चाहिँ त उत्पादक समाजको संस्थागत शुद्धिकरण हो। गीत सङ्गीतमा शुद्धिकरण त उहाँहरूले मात्रै ल्याएर भएन, हरेक सर्जकहरूले, हरेक कलाकारहरूले ल्याउनु पर्यो।
हजुर,
आफैबाट शुद्धिकरणको अभ्यास सुरु गर्नु पर्यो। म गीत लेख्छु भने मेरा गीतका थिमहरू त्यो शुद्धिकरणबाट शुद्धिकरण भएका हुनु पर्यो। मेरा शब्दहरू त्यो परिष्कृत र बहिष्कृत परिष्कृत हुनु पर्यो। मेरा मेलोडीहरू त्यो खालको परिष्कृत हुनु पर्यो। त्यसपछि गायकले गाउनु पर्यो, एरेन्जमा हुनु पर्यो। एउटा ब्याक संस्थाले गरेर संस्था त्यो चाहिँ आज जे छ त्यो चाहिँ संस्थागत शुद्धिकरण।
आजको कार्यक्रमले के गीत सङ्गीतमा शुद्धिकरण ल्याउला र?
कुनै दिन पहल ल्याउला, तर अहिलेको चाहिँ संस्थागत शुद्धिकरण हो, गीत सङ्गीतको शुद्धिकरण हो भनेका हरेक सर्जकले आफूबाट सुरुवात गर्न जरुरी छ र त्यसको लागि धेरैभन्दा धेरै प्रशिक्षण कार्यक्रम हुन जरुरी छ, धेरै अन्तर्क्रिया कार्यक्रमहरू हुन जरुरी छ, धेरै समीक्षा हुन जरुरी छ। त्यसरी अगाडि
र आज सँगसँगै राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको जुन अवार्ड कार्यक्रम भइरहेको थियो नि, कतिौँ संस्करण हो अहिले?
हजुर, यो अब यो छैटौँ संस्करणको आज पत्रकार सम्मेलन छ आज।
छैटौँ। आज पत्रकार सम्मेलन छ, किनभने सुरुवातमा एक्टिभ यहाँ नै हुनुहुन्थ्यो नि त, तर सफल पनि बनाउनु भयो है शिवजी।
हजुर हजुर हजुर, हाम्रो कार्यकालमा 4वटा अवार्ड गरियो। मैले एउटा चाहिँ भुइँचालोको कारणले भएन र त्यहाँ हाम्रै कार्यकालमा सुरुवात भएको। अहिलेको अध्यक्ष पिएन सापकोटाजी तत्कालीन अवस्थामा महासचिव हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ। उहाँले नै त्यो मैले सुरुवात गरेको कार्यलाई
मैले आज उहाँलाई पनि बोलाएको थिएँ। आज
निरन्तरता दिइराख्नु भएको छ। सम्भवतः नेपाली लोकदोहोरीको सबैभन्दा ठुलो अवार्ड हो, होइन, एउटा संस्थाले गरेको अवार्ड हो।
यहाँभित्र नै शुद्धिकरण गर्नुपर्ने जरुरत छ कि छैन?
गर्न हरेक ठाउँमा गर्नुपर्छ। म आफूले त्यसरी ढाक्ने पक्षमा छैन, कहीँ न कहीँ त शुद्धिकरणको आवश्यकता त तपाईँमा छ, ममा छ, संस्थामा छ, सङ्गीतमा छ, समुदायमा छ, संस्कारमा छ, होइन भनेपछि सबै ठाउँमा शुद्धिकरण आवश्यकता छ।
होइन, व्यक्तिगतमा त हजुर, व्यक्तिगतमा त तपाईँलाई मैले भनेर तपाईँले मलाई भन्नुभएर सुधार्न सकिन्छ, त्यो शुद्धता ल्याउन सकिन्छ होइन।
हजुर हजुर,
तर सङ्घ संस्था गीत सङ्गीतमा त यति धेरै आइसके कि भनेर पनि साध्य छैन नि त।
भनेर पनि साध्य छैन।
अब तपाईँहरू संस्थामा बस्नु भएको छ, हामीले त तपाईँहरूलाई त भन्ने हो नि होइन।
हजुर, हो तपाईँको
अब अवार्ड गर्दै हुनुहुन्छ, अवार्ड अहिले जता पनि अवार्डै अवार्ड छ, नेपालमा मात्रै होइन, छिमेकी राष्ट्रतिर पनि अवार्ड भइरहेछ, विदेशतिर पनि अवार्डको लागि दौडिरहनु भएको छ, अवार्डको भ्यालु नै छैन भनेर पनि भन्नुहुन्छ, तर विदेश जानको लागि अवार्डको भ्यालु छ फेरि होइन, त्यही अवार्डको लागि गीत गाउनु भयो भनेर पनि कतिपय कलाकारहरूले भन्नुहुन्छ।
छैन छैन होइन। धेरै साथीहरू यो दाइ एक वर्ष दाइ यो चाहिँ राम्रो गीत पऱ्यो लेखेको छु, यो चाहिँ त अवार्डमा पर्नुपर्छ भन्नुहुन्छ कि। त्यो अवार्डले दिएको एउटा राम्रो पोजिटिभ म्यासेज हो, किनकि राम्रो काम गऱ्यो भने अवार्ड जितिन्छ, लोकदोहोरी अवार्ड जितिन्छ, राम्रो काम गरेपछि लोकदोहोरी अवार्ड जितिन्छ। अवार्ड जितेपछि एक स्टेप आफ्नो कलाकारिताको हाइट माथि पुग्छ, भोलि त्यो बायोडाटा ठुलो बायोडाटा बन्छ, एउटा इतिहास बन्छ र कलाकारितामा लागेर पाउने प्राप्त गर्ने सबैभन्दा ठुलो एचिभ भनेको अवार्ड नै हो। त्यो पनि लोकदोहोरी अवार्ड हो भन्ने धेरै साथीहरूको भरममा छ, मनमा छ, त्यो एकदम संस्थाले गरेको हो। अब अवार्ड त लगभग हप्तामा एउटा जस्तो हुन थाल्यो क्या जस्तो लाग्छ।
हुन थाल्यो।
अब त्यो अवार्डलाई मैले अर्काको अवार्ड, आफ्नो अवार्ड राम्रो अर्का अवार्ड नराम्रो भन्ने छैन। अवार्डहरू अवार्डका निम्ति अवार्ड होस्, होइन, कवार्डका निम्ति अवार्ड नभइदिए हुन्थ्यो भन्ने लाग्छ।
त्यही त, आजै पनि छ अवार्ड है शिवजी, यहाँलाई थाहा छ।
छ, ए छ ओ छ छ छ। अब त्यस कारणले पनि अब अवार्डहरूमा पनि शुद्धिकरणको आवश्यकता छ,
आवश्यकता छ शुद्धिकरण, अब आफैले पहल गर्नु पर्यो, के गर्ने, आफैले शुद्धिकरण गर्यो भने बल्ल अरूलाई भन्न पाइन्छ कि होइन।
पहल गर्नु पर्यो एकदम एकदम हजुर, एकदम हजुर।
अब आज यहाँको पत्रकार सम्मेलन छ
होइन, हामी त पाँचौँ संस्करणसम्म आइपुग्दाखेरिमा धेरै शुद्धिकरण ल्यायौँ, धेरै कमी कमजोरीहरूलाई अगाडि औँल्याउँदै, धेरै सबल पक्षलाई घटाउनु पर्ने विधा घटाउँदै, थप्नु पर्ने विधा थप्दै, अघिल्लो वर्ष कहाँ कहाँ कमजोरी भयो त्यो टिपेर त्यसको समीक्षा गरेर त्यसबाट अगाडि बढ्दै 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 आयो। यो त अत्यन्तै ठुलो र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो।
होइन, मैले लोकदोहोरीको कार्यक्रम चलाउँदैछु भनेर होइन, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको जुन अवार्ड भइरहेको छ यसमा शुद्धिकरण भइरहेको छ। गत वर्ष पनि हामीले हेऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि हेऱ्यौँ होइन, शुद्धिकरण धेरै नै आएको छ र आज शुद्धिकरणको कार्यक्रम पनि भइरहेछ।
हजुर,
सबै कुरामा शुद्धिकरण आओस् है,
सङ्गीत क्षेत्रमा सिङ्गो सङ्गीत क्षेत्रमा शुद्धिकरण आओस्।
शुद्धिकरण आओस्। खुसी लागेको थियो आज शुद्धिकरण कार्यक्रम छ शोभाजी भ्याइन भनेर चाहिँ साथीहरूले भन्नुभएको थियो होइन।
आज शुद्धिकरण दिवस हो कि
क्यालेन्डरमा शुद्धिकरण दिवस तर सबै पक्षमा भनेर चाहिँ राख्नुपर्ने हो कि खासमा होइन।
लेख्न पर्ला जस्तो आज। हजुर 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 हजुर,
शिवजी एउटा कुनै गीत गाइदिनुहोस् न, हामी भिडियो राख्छौँ।
कुन मैले
लालुपाते निकै नै राम्रो यहाँले बनाउनु भएको थियो होइन, भिडियो छ हामीसँग,
ओके। हे चमेलीको फुल झार्यो बतासैले, बोल्न भएन देख भेट छैन मारो बतासैले, आहो आहो माया। हे चमेलीको फुल झार्यो बतासैले, बोल्न भएन देख भेट छैन मार्यो बतासैले, मार्यो बतासैले। हे लालुपाते फुलेछ बामरी बसायो, लोकचारे मायाले नबोली फसायो। ए
निकै नै रमाइलो गीत छ।
यतिखेर हामी म्युजिक भिडियो राख्छौँ, केही बेर भिडियो हेर्नुहोला, त्यसपछि बल्ल 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। र आजको जिज्ञासा शिवजीको लागि है। शिव हमाल हुनुहुन्छ हामीसँग, तपाईँलाई थाहा छ विगत धेरै वर्षदेखि उहाँका कति राम्रा राम्रा सृजनाहरू आइरहेका छन्। अहिले पनि उहाँ त्यति नै व्यस्त सर्जक हुनुहुन्छ, त्यति नै व्यस्त गायक हुनुहुन्छ। अहिलेलाई म्युजिक भिडियो उहाँले नै गाउनुभएको, त्यसपछि पुनः आउनेछौँ। बसन्ती थापा र शिव हमालको आवाज रहेको थियो, भर्खरै हेर्नुभयो म्युजिक भिडियो। आज हामीसँग उनै सर्जक उनै गायक शिव हमाल हुनुहुन्छ। यदि टेलिभिजन हेर्नु भएको छ, उहाँप्रति केही जिज्ञासाहरू छन्, अहिले आएका गीत सङ्गीतमा केही भन्न चाहनुहुन्छ, राम्रो लाग्छ भने राम्रो लाग्छ भन्नुहोस्, राम्रो लाग्दैन भने पनि उहाँसँग तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ, किनभने धेरै वर्षदेखि यसै क्षेत्रमा उहाँ हुनुहुन्छ। उहाँले पनि एउटा जिम्मेवारी चाहिँ बोक्नु भएको छ है, गीत सङ्गीतलाई कसरी हुन्छ शुद्धिकरण गर्नको लागि। फेरि पनि स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
साँच्चै मैले जबदेखि टेलिभिजनमा कार्यक्रम चलाएँ तबदेखि तपाईँको मैले गीत बजाउँथेँ।
ओहो ओहो,
सुरुवातको समयमा रामजी खाँड र यहाँका गीतहरू धेरै आउने गर्थ्यो र एक छत्र राज गरिरहेको थियो।
हजुर हजुर
तपाईँहरूको गीत कहिले आउँछ भनेर देश विदेशमा नेपालीहरू लोकगीत सङ्गीत प्रेमीहरू कुरेर बस्नुहुन्थ्यो।
हजुर, एकदम हो।
एकपछि अर्को गर्दै हिट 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 हुनुभयो, यति धेरै हिट हुनुभयो, यति धेरै समय तपाईँहरूले राज गर्नुभयो दुईजनाले तपाईँको सृजनामा, उहाँको आवाजमा। त्यसपछि एकैचोटि कोल्टे फेऱ्यो, जे पाए त्यही गीतहरू आउन थाल्यो। 81 वर्ष भएको जस्तो भयो नि गीतहरू पनि है।
हजुर हजुर, भयो।
तपाईँले याद गर्नु भएको छ नि?
अब सबै धेरै साथीहरू, अब रामजी खाँडजी र म आजको दिनसम्म पनि हाम्रो सहयात्रा उस्तै छ।
हजुर
हिजो वर्षमा एउटा एल्बम निकाल्थ्यौँ, मान्छेलाई पर्खाइ हुन्थ्यो हेर्नुहोस्, किनकि हामी आफू लगानी गर्थ्यौँ, हामी चल्नको प्रयास गरिरहेका थियौँ।
हो।
जब चलियो नि, यति धेरै दर्शक श्रोताले माया गरिदिनु भयो, यति धेरै कामहरू आउन थाल्यो, न मैले रामजी खाँडले मात्रै गाएर हुन्छ भन्ने, गाउँछ भन्ने भन्ने सक्ने अवस्था आयो। मैले त हामी त धेरैसँग काम गर्नुपर्ने, एउटा इन्डस्ट्रीमा बसिसकेपछि रामजी खाँडजी पनि आफै अरू साथीहरूका गीत गाउन थाल्नुभयो, तैपनि वर्षमा एउटा दुइटा हाम्रो एउटा कार्य चाहिँ सहयात्रा हुन्छ।
तपाईँले पनि त अरूको लागि लेख्न थाल्नुभयो, सृजना गर्न थाल्नुभयो।
एकदम एकदम अब व्यावसायिक भइयो के होइन यो।
म यही कुराकानीलाई जोड्छु ल, व्यावसायिकताबाट जोड्छु। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट शर्मिला अर्याल।
शर्मिलाजी, तपाईँले फोन गरिराख्नुहुन्छ है?
गरिरहन्छु,
कहिले काहीँ गर्नुहुन्छ है? आज हामीसँग को हुनुहुन्छ शर्मिलाजी?
फोन लाग्दैन कि। हजुर, शिव हमाल हुनुहुन्छ।
आज उहाँसँग जिज्ञासा राख्नुहोस् ल।
हुन्छ,
हस्,
नमस्कार हजुर शर्मिलाजी।
नमस्ते। नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
सन्चै बहिनी, आराम हुन्छ?
हजुर ठिक छु म पनि।
ए नवलपरासी कहाँ हो, काबुसती?
नवलपरासी नै बर्दघाट।
ए हजुर, ए हजुर, ए
हाम्रो साधारण सभा भएको थियो होइन
हामी गएको थियौँ।
हजुर हजुर
बर्दघाटमा।
हजुर,
हजुर, त्यही हो। अब यहाँको गीत सङ्गीतहरू आफैमा गायक पनि हुनुहुन्छ, राम्रो सर्जक पनि हुनुहुन्छ, एकदमै मनपर्छ।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब आगामी दिनहरूमा यस्तै राम्रो गीत सङ्गीतहरू, मौलिकता भएका गीतहरू चाहिँ निकाल्दै जानु होला। अझ विशेष गरी चाहिँ एउटा स्थान पाइसकेको कलाकारहरू, एउटा हाइटमा आइसकेको कलाकारहरू त हुँदै हुनुहुन्छ होइन, तर पनि एउटा आवाज भएर पनि पछाडि पर्नु भएको, कति लामो समयदेखि सङ्घर्ष गर्नुभएको कलाकारहरूलाई पनि अगाडि ल्याउने कोसिस पनि यहाँहरूले गर्नुहोला भन्छु।
ए हजुर, हस्, हजुरको सुझाव के अरे सुझाव असाध्यै मननीय छ। तपाईँले दिएको सल्लाहहरू एकदमै मेरो पनि मन छोयो। अब ती साथीहरूसँग अब सहयात्रा गर्ने अवसर पाउने आशा राखेको छु। कुनै दिन समय रह्यो भने ती प्रतिभावान साथीहरूसँग अब सहयात्रा गर्नेछु मैले।
शर्मिलाजी, तपाईँ आफै राम्रो गायिका भएर पनि आफ्नो बारेमा पनि भन्न खोज्नु भयो कि जस्तो लाग्यो।
हजुर,
उहाँ पनि एकदमै प्रतिभा भएको गायिका हो कि?
हो र, त आफ्नै कुरा गर्नुभयो कि आफै नाम भनिहाले अब हुन्थ्यो नि त।
आफ्नै कुरा।
तपाईँ रेडियोकर्मी पनि हुनुहुन्छ नि होइन?
हजुर,
उहाँ आरजे पनि हुनुहुन्छ होइन? राम्रो गाउनुहुन्छ, तर रेकर्ड चाहिँ गराउनु भएको छैन क्यारे है?
ए हजुर,
छैन।
आज के एक एक लाइन गाएर सुनाउने हो त?
हजुर,
शिवजीको कुनै गीत गाइदिनुहोस् न।
अरू गाए हुन्न।
शिवजीकै गाउनुपर्छ, अरू त गाए हुन्न आज त।
हुन्छ, दाइले लय बनाउनु भएको एकतर्फी मायामा कति पीडा हुन्छ, मलाई एकदमै
ओ
ए हुन्छ हुन्छ ल,
मनपर्छ।
हस्,
तपाईँ स्याड गीत असाध्यै मिठो गाउनुहुन्छ,
दिदीले फेरि शिव दाइकै गीत गाउनु भन्नु, मलाई खासै आउँदैन, त्यही पनि ट्राई गर्छु।
थाहा छ मलाई। म नआएको दिन पनि सन्ध्यालाई सुनाइराख्नुहुन्छ, मलाई थाहा छ। हुन्छ ल, गाउनुहोस् शर्मिलाजी।
पिरातीमा चिनी, बिर्सनेलाई सम्झेर किन यो मन रुन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ। धन्यवाद।
यो सन्ध्याले गाएको होइन?
नो, शान्ति श्री, शान्ति श्रीले
होइन, शान्तिले गाउनुभएको खासै आउँथेन, हजुरले फेरि
ए अब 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 मूल्याङ्कन गरिदिनुहोस्, आज निर्णयमा शिवजी हुनुहुन्छ।
दाइको नै भन्नु।
यसचोटि होइन धेरै राम्रो गाउनुहुँदो रहेछ, कस्तो सुर, कस्तो पर्फेक्ट टाइमिङ होइन, भोइस कन्ट्रोल कस्तो राम्रो, अनि त्यो मिठास टोन त्यस्तो छुट्टै मिठास होइन। यसरी गाउनु भनेको त एकदमै गाह्रो हो नि त, माइकमा गाउनु र यत्तिकै
तपाईँहरूले अवसर पनि दिनुभएको छ नि, प्रतियोगिता पनि गरिराख्नु भएको छ नि, भाग लिन सक्नुहुन्छ नि।
छ नि। तपाईँले भाग लिनु भएन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अधिराज्यव्यापी एकल लोकगायन छनौट प्रतियोगितामा
हजुर, नै लिएन।
लिनु पर्थ्यो नि।
त्यही त,
पर्सि 14, 15, 16, 13, 14, 15 हाम्रो फाइनल हुँदैछ यहाँ नाचघरमा, त्यहाँ आवाज राम्रो हुन्थ्यो तपाईँहरूको लागि।
भागै लिनु नै भएर रहेछ, अवसर त दिनु भएर रहेछ नि त। अनि अघि भन्नुभयो नि नवप्रतिभाहरूलाई पनि अवसर दिनुपर्छ भनेर,
हजुर, होइन, मैले मेरो मात्रै कुरा गरेको होइन, अरू।
होइन?
ल तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना, कलाकारिता र मिडिया सेक्टरलाई सँगसँगै लैजानु होला, शोभा त्रिपाठी जस्तै बन्नु होला पछि गएर।
उहाँ जस्तो मिठो म गाउँछु र नि, शोभा त्रिपाठी जस्तै भन्नु, ए बोल्नेमा भन्नुभयो होला नि।
बोल्ने गाउने सबै कुरा, मोडलिङ होइन।
उहाँलाई देख्नु पाएको भए त हुन्थ्यो, देख्न चाहिँ पाएको छैन, सुन्न मात्रै पाएको खासमा के। ल तपाईँलाई कुनै दिन भेट्ने अवसर पनि हामीलाई दिनुहोला है।
हस् हुन्छ,
ल शर्मिलाजी धेरै धेरै धन्यवाद, फेरि भेटौँला, आजलाई नमस्कार है त।
हस् हुन्छ, नमस्कार।
शर्मिलाजी हुनुहुन्थ्यो, हामीलाई नवलपरासी बर्दघाटबाट फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ शिवजी यहाँलाई।
हजुर यहाँलाई धन्यवाद।
अघि मैले यहाँलाई कुरा रोकेको थिएँ, यहाँहरूको एउटा जमात थियो, यहाँहरूको एउटा युनिट थियो, स्वयं यहाँ आफै पनि हुनुहुन्थ्यो। यति मिठा शब्दहरू जस्तै अहिले शर्मिलाजीले गाउनुभयो, यहाँको लय हो, यो त सदाबहार गीत हो नि त।
हजुर हजुर हो।
त्यसपछिका दिनहरूमा सदाबहार गीतहरू एकदमै कम आए, तपाईँ पनि ब्याक हट्नुभयो, के कारण थियो?
खै मलाई ब्याग हटे जस्तो लाग्दैन हेर्नुहोस्। अब विशेष गरी माहौल बढ्यो, अब धेरै अब झ्याउरे गीतहरू बढी आउन थाले, टिपिकल गीत बेसका गीतहरू, हे आकाशै माथि जहाजै जुन गीत हामी ल्यायौँ राजनजी, त्यसपछि माहौलै 101 गीतको टिपिकल झ्याउरे त अहिले पनि शब्द सङ्गीत मेरो।
यहाँको शब्द थियो नि, शब्द सङ्गीतै यहाँको हो।
त्यसो भए म ब्याक भएदेखि भर्खरै बजेको गीत चाहिँ लालुपाते, यो मेरो टिपिकल गीत हो, मेरो गाउँमा बज्ने गीत हो। ए झुम्के फुली बोला न ठुले, योहरू मेरो निरन्तर मेरो पेसा आजको दिनसम्म म कहिल्यै पनि विश्राम गरेको छैन। मेरो अविश्रान्ति यात्रा हो र काम गर्ने क्रममा कहिले बढी जस पाइएला कहिले नपाइएला, त्यसले मलाई कुनै फरक पर्दैन। मात्र मैले के गर्ने भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत रूपमा
तर एउटा बिचमा आरोप पनि आयो नि शिवजी, सृजना गर्ने सर्जकहरूले शब्द पाउनै छोडे, अब अभाव भयो शब्द उहाँहरूलाई, त्यो कारणले
त्यो त यति कपोकल्पित आरोप हो कि हेर्नुहोस्, कहिल्यै पनि त्यस्तो हुँदैन। सिर्जना गर्ने दिमागमै त्यो शब्दको रित्यो भन्ने कुरै हुँदैन। शब्दहरू भनेको त्यस्तो हुँदैन।
कोठे गीत भनेर चाहिँ आरोप लगाइयो बिचमा।
शब्द भनेको सिर्जना होइन क्या, संयोजन हो। शब्द संयोजन गर्दाखेरिमा त्यो सिर्जना कसैले पनि गर्दैन। शब्द न संयोजन हो, शब्द चाहिँ संयोजन, किनभने नयाँ शब्द सिर्जना गरे त होइन नि, त्यही समाजमा भइपरिआएका चलेका घटना परिघटना र बोलिने चलन चल्तीका शब्दहरूलाई एक खालको अन्त्य अनुप्रासमा बाँधेर एउटा मिटरमा बाँधेर संयोजन गर्ने हो।
यो सङ्कलन होइन, संयोजन हो।
सिर्जना मेलोडी सिर्जना हो, भाका सिर्जना हो, विषयवस्तु सिर्जना हो, तर शब्द संयोजन हो मेरो विषयमा। र संयोजन गर्ने एउटा दिमागले, सृजनशील दिमागले संयोजन गर्न जहिले पनि गर्छ। त्यस कारणले कहिलेकाहीँ समयले कसलाई कति जस दिन्छ भन्ने कुरा एउटा पाटो रह्यो, तर कहिले पनि सर्जकहरूले एउटा होइन दिग्गज दिग्गज सर्जकहरू हुनुहुन्छ जसले आफ्नो किशोर अवस्थादेखि सिर्जना गरे आज चाहिँ यो 3 दशक 4 दशक 5 दशक गीत चाहिँ सिर्जना गरे, उहाँलाई शब्द सिर्जना सकिन पर्ने त भने हामी त झन् दोहोरी गायक
सायद यस्तो होला नि त शिवजी, पहिला पहिला चाहिँ सङ्कलन गरेर लिएर आइदिन्थ्यो विभिन्न जिल्लाहरूमा गएर होइन।
हो।
अब अहिले कोठे शैलीको गीत भयो भनेर आरोप गर्नुको कारण तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सृजना यहीँ रहेर पनि, कोठाभित्रै रहेर पनि सृजनालाई न्याय गर्नु भएको छ, सङ्कलन गरेर नल्याए पनि।
एकदम। एउटा कुरो के चाहिन्छ भने मैले समुद्रको गीत लेख्न गोवा जान पर्दैन कि हजुर। मेरो गाउँको गीत लेख्नलाई म गाउँमै गएर गीत लेख्छु भन्ने छैन, किनकि मेरो मन त गाउँमा छ।
म हिजो गाउँमा भैँसी के अरे गाई भैँसीलाई घाँस काटेको, गाई चराएको, रौदी बसेका होइन, स्कुल गएका, मकै भुटेर खाएको, कुखुरा थुनेका होइन, गाईबस्तु चराएकादेखि लिएर हरेक मेला पत पात अर्म पर्म गरेका घटनाहरू आज पनि मसँगै छ। ती त्यति बेला कोदाली हलो जोत्दाखेरिका ठेलाहरू अझै पनि छन् हातमा। भनेपछि म फेरि गाउँ जाउँ, त्यो एउटा कपोकल्पित घटना हो।
पर्दैन।
र वास्तवमा भन्यो भने हिजो जुन सङ्कलन भन्ने थियो नि, सङ्कलनले ती गीतहरू त बाँच्यो, तर ओरिजिनल स्रष्टाहरू मारिदियो के।
हजुर हजुर।
हिजो म जस्तै म गयो कुनै रुकुममा गएर सङ्कलन गरेर ल्याएँ नि, त्यो ओरिजिनल कुनै कुनै स्रष्टाले त सिर्जना गरेको थियो नि त्यो गीत त। त्यो वास्तविक नभए मैले गएर मेरो नाम गएर च्याप्प टिपेर लिएर आएर अर्काले रोपेको छ र मैले टिपेको एउटा अम्बा चाहिँ मेरो नामको हुँदैन, तर उहाँहरूलाई पछाडि पारिएको छ। आज त ओरिजिनल सर्जक त हामी हौँ नि त होइन। हामीले गरेका गीत कसैले सङ्कलन गर्छ भने त मान्ने हुँदैन नि त। कम्तीमा पनि हिजोका हाम्रा अग्रजहरूले सङ्कलन फल्नु, तर सिर्जना कुनै समुदायमा, कुनै गुरुङ समुदाय गीत होला, कुनै ब्राह्मण समुदाय गीत होला, त्यो ठाउँलाई नाम राखिदिन सक्नु पर्थ्यो के होइन। साँच्चैको सिर्जनाको मूल्य र सिर्जनाको महत्त्व र कपिराइट्स र बौद्धिक सम्पत्तिको अन्तर्गत एउटा परिधिभित्र बाँधेर हिँड्ने त्यहाँ पनि कहीँ न कहीँ खोट छ। भलै ती मौलिक संस्कृतिहरू बाँचे, तर ती सर्जकहरू मरे के। तर आजको त गीतहरू त सिर्जना पनि बाँचे, सर्जक पनि बाँचे।
कुराकानीलाई निरन्तरता दिनेछु, कुराकानीलाई निरन्तरता दिनेछु शिवजी। म शिव हमाल हुनुहुन्छ आजको बसाइमा हामीसँग। सर्जक गायक शिव हमालसँग तपाईँ पनि जिज्ञासा राख्न सक्नुहुनेछ। 4107006 मा अहिलेलाई विश्राम, विश्रामपछि पुनः आउनेछौँ। छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, हरेक दिन आइरहेका हुन्छौँ। आजको बसाइमा हामीसँग चर्चित सर्जक हुनुहुन्छ जसको सृजना अत्यन्त मिठा, राम्रा र अहिले पनि सदाबहार छन्, अहिले पनि निरन्तर रूपमा आफ्नो काम गरिराख्नु भएको छ। हामी यसै सन्दर्भलाई आज विषयवस्तु बनाएर पनि उठाइरहेका छौँ। स्वयं गायक पनि हुनुहुन्छ र यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ। नमस्कार
ए मन परेको कति हो कति भो, मुखै खोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो, मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। नमस्कार हजुर, नमस्कार।
धनरामजी, नमस्कार।
नमस्कार।
तपाईँको असली फ्यान उहाँ, किनभने सुरुवातकै गीत उहाँलाई थाहा रहेछ।
ओहो,
कतिपय अहिलेको दर्शकहरू यस्तो हुनुहुन्छ कि गीत बिर्सिँदै जानुहुन्छ, तपाईँ गीत कुन थियो अरे भनेर सोध्नुहुन्छ, होइन धनरामजी?
हजुर हजुर,
अब कुराकानी गर्नु शिवजीसँग है त।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर दयारामजी, कहाँबाट हो?
धनरामजी, दयाराम होइन नि त,
ए धनरामजी,
धनरामजी
धनरामजी।
म बालाजी घाटबाट हजुर।
होइन, दयारामजी भने पनि हुन्छ है तपाईँलाई, फेरि
हजुर
किन र कसरी?
दयालु पनि तपाईँ हुनुहुन्छ। खै भेट्दा त्यस्तै लाग्यो मलाई न।
अनि यो सर, अनि आराम हुनुहुन्छ नि?
हजुर सर, एकदम ठिक छु हजुर, अलिअलि खोकी लागिरहेछ।
अब मान्छे देख्दा थाहा पाइसकेँ मैले देखाउनु त होइन।
हजुर
अनि हजुरको सिर्जना त भन्नै परेन है।
हजुर
अब भुइँ छोयो जहाजै उड्यो आकाशमाथि भनेर राजन गुरुङको पनि हजुरले सिर्जना गरिदिनु भयो होइन त।
हजुर हो,
अनि अरू त्यस्तै त्यस्तै गीतहरू सिर्जना गर्दै जानुभएको छ, मिठो मिठो गीत गाउनु भएको छ। र हजुरको गीतमा फेरि त्यस्तो छलकपट अर्को जस्तो अब यो छाडा ड्रेस छाडा ऊ पनि छैन है, शब्द पनि त्यस्तै त्यस्तै छ।
हजुर
तर अस्ति अझ हजुरबाट कति प्रभावित भएँ भने नि म, अस्ति जुन हाम्रो लोकमालाबाटै लोकदोरी थियो नि, लोकदोरीमा हजुरले यसरी छाड मारिदिनु भयो, यसरी छाड मारिदिनु भयो, कताबाट अब गीत गाउँदा गाउँदै भैँसी किन्ने कुराबाट कताबाट अब भैँसी पाल्ने साउनीलाई नै, भैँसीको साउनीलाई नै पट्याउनेतिर कुरा लानुभयो।
हजुर हजुर हजुर,
र मलाई यति खुसी लाग्यो, यति राम्रो लाग्यो। दोहोरी भने त्यस्तो हुनुपर्छ, दोहोरीले एक पोइन्टबाट अर्को पोइन्ट छुनुपर्छ।
thank you हजुर। हजुर
त्यो किन भन्दाखेरि अब रामायण कृष्ण चरित्र होस्, महाभारत होस्, अब शिवपुराण होस्, जुनमा पनि अब यो मेल र फिमेलको कुराहरू त्यस्तै इङ्गित भएर गएको हुन्छ होइन र सर?
हजुर हजुर, होइन
त्यही कुराबाट तपाईँ हजुरले जुन भैँसी किन्ने कुराबाट भैँसीको साउनीसम्मको कुरा राखिदिनु भयो र कति मिठोसँग जानुभयो, कति सरल तरिकाले जानुभयो, म एकदम अनि मैले भनेँ है, अब मैले आफैले ताली बजाएँ के, शिव हमालले गर्यो कमाल भने क्या मैले यही
हजुर,
हो
thank you हजुर, thank you हजुर।
है सर। अनि यस्तै यस्तै हजुरहरू अब युवा शक्तिहरूले यसरी जागरुक भएरै जानुपर्छ, मिठो मिठो गीत गाउनुपर्छ र एउटा कुरो चाहिँ के भने नि सर, पश्चिमी पश्चिमीतिर मात्रै झल्किने, पूर्वेली पूर्वतिर मात्रै झल्किने, काठे काठतिर मात्रै झल्किने होइन, सबैतिरको गीतलाई समेटेर सबैतिरको गीतलाई त्यत्तिकै टेवा दिएर जानुपर्छ भन्न चाहन्छु सर।
हजुर धन्यवाद। मैले आफ्नो सिर्जनामा जहिले पनि काठका केही विषयवस्तुलाई उठाउने गरेको छु। ए पछ्यौरीले बैना पनि कता कता काठ काठ जस्तो लाग्छ।
हजुर हजुर,
धेरै सिर्जनाहरू त्यो मलाई एकदम मनपर्ने संस्कृति। एउटा सर्जकले खालि मैले स्याङ्जामा जन्मेँ स्याङ्जाको गीत मात्रै टिपेर ल्याएर हुँदैन, मैले देउडा पनि मैले गाउन बनाउन सक्नुपर्छ, पूर्वको हाकपारे पनि बनाउन सक्नुपर्छ।
हुँदैन। हजुरले भन्नुभयो नि, जसरी मैले हातमा कोदाली खन्दाको ठेला मेटेको छैन, मैले घाँस काटेको बिर्सिया छैन, कोदाली खनेको बिर्सिया छैन, मैले गुन्द्रुक मकै ढिँडो खाएको बिर्सिया छैन भन्नुभयो नि।
हजुर
त्यो भएपछि हामीमा नेपालीपन छँदैछ, गाउनेपन छँदैछ हामीसित, होइन सर?
हजुर, त्यस कारणले सबै बनाउनुपर्छ। तपाईँको सल्लाह, तपाईँले म प्रति गरेको एउटा मूल्याङ्कन असाध्यै खुसी लाग्यो हजुर। मलाई पनि कसैले यसरी यति धेरै मूल्याङ्कन गरिदिँदो रहेछ।
हजुर सर, हजुर। अझ हजुरको यो जुन क्षमताले र जुन शक्तिले आकाश चुम्दै जाओस्, अझ अझ यो राम्रो राम्रो यो समाजमा छाप छोड्दै जानुहोस्, त्यही भन्न चाहन्छु सर म।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
धनरामजी धेरै धेरै धन्यवाद।
हजुर, ल हस् त हजुर, नमस्कार।
आजदेखि तपाईँले के नाम राखिदिनु भयो धनरामजीको?
दयाराम
ल हस् त।
दयारामजी जानुभएछ। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा हामीसँग सर्जक गायक शिव हमाल हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
यहाँले भन्नुभयो म स्याङ्जाको हुँ, त्यहाँको मात्र गीत लेख्ने सृजना गर्ने होइन नि, मैले नेपाल अधिराज्यभरिकै कुराहरूलाई समेट्नुपर्छ भन्नुभयो।
होइन होइन, हजुर हजुर हजुर,
तर हेर्दै अहिलेसम्म आउँदाखेरि तपाईँले पश्चिमेली गीतहरू मात्र धेरै गरिरहनु भएको छ नि त, सबैलाई समेट्नु भएको छैन।
होइन नि, यसो म पूर्वेली गीतहरू पनि लेखेको छु। हेर्नुहोस्, मैले 1200-1300 गीत लेख्ने क्रममा पूर्वेली साथीहरूसँग पनि बसेर काम गरेको छु। देउडा गीतहरू चाहिँ एउटा दुइटा लेखेको छु होइन।
हजुर,
पश्चिम भन्नाले लोकदोहोरी मात्रै होइन, मैले कौडा, सालैजो, रोइला होइन, त्यसै गरी टप्पा पनि लेखेको छु। भनेपछि सबै मिक्स हो क्या। मैले लोकदोहोरी मात्रै, मैले स्याङ्जाको रोइला मात्रै लेखेको छुइनँ, टप्पा पनि लेखेको छु, सालैजोहरू, कौडाहरू होइन, फरक अब तिजका गीतहरू, पर्व गीतहरू, दसैँका गीतहरू, सबै गीतहरू लेखेको छु। पूर्वेली गीतहरू पनि मैले लेखेको छु होइन। अब विशेष गरी म एकदमै काठ क्षेत्रको सङ्गीतबाट प्रभावित। म काठका गीतहरू जस पछि हरेक मेलोडीहरूमा कहीँ न कहीँ काठेपन आउँछ क्या मेरोमा, किनकि साह्रै मिठास लाग्ने भएको कारणले। त्यसकारण सर्जक सबैको सर्जक हो, सबै सर्जकले देशको माटो बोल्नुपर्छ, देशको।
झट्ट हेर्दाखेरि छ नि सर्जक भनेको चाहिँ अलिकति मेच्योर्ड, अलिक धेरै उमेर पुगिसकेको, कपाल सेतै भएको होइन, अलिकति उमेरले पनि नेटो काटेको हुन्छ कि जस्तो लाग्यो कि झट्ट हेर्दा। तपाईँ सानै उमेरदेखि नै लेख्नुहुन्थ्यो, हेर्दाखेरि सानै उमेरदेखि नै मैले देखेको तपाईँलाई होइन।
हजुर हजुर,
हुन त अहिले पनि एउटै हुनुहुन्छ, खै उमेर त थाहा भएन मलाई होइन,
उमेर त मैले पत्तै लाउनुहुन्न मेरो।
मैले पत्ता लगाउन सक्दिनँ किनभने तपाईँ जस्ताको तस्तै हुनुहुन्छ।
हजुर,
पहिला मैले देखेँ कि जस्ताको तस्तै हुनुहुन्छ। र कतिपयले चाहिँ पत्याउनु पनि भएन होला नि बिचको समयमा तपाईँको गीत हिट नहुने बेलासम्म।
होइन नि हजुर, होइन, त्यति बेला पत्याउनुमा अहिले चाहिँ के समस्या छ भने अब गीत चल्न लागेको त 12 वर्ष जति भयो होइन, 12 वर्ष जति भयो गीत चल्न लागेको। मान्छेको नाम पनि अब शिव पुरानो नाम होइन, अब सर्जक प्रायःले अब सर्जक भइहाल्यो, नाम सुनेको नाम, तर मै हो त्यो शिव हमाल भन्दा पत्याउनु कि मान्छेलाई बुढो ठुलो अब ज्याङ्गो छ होला, कपाल फुलेको, दारी पालेको, अब पेट लागेको होला,
हजुर, त्यही त। सृजना कसरी आउँछ र यति सानो मान्छेलाई भन्ने पनि होला होइन।
कति लेख्नु त्यो सोध्नुहुन्छ, तपाईँ यत्रो उमेरमा यस्तो मान्छे कति धेरै गीत लेखे, कस्ता कस्ता गीत लेखे, कसरी सक्नुभयो, कसरी भ्याउनुहुन्छ, कसरी लेख्नुहुन्छ भने त्यो सबैभन्दा मलाई सोधिने धेरै ठुलो प्रश्न हो, सबभन्दा धेरैचोटि सोधिने प्रश्न हो।
तपाईँ सँगसँगै आउनुभएका सर्जकहरू, तपाईँभन्दा केही अगाडि आउनुभएका सर्जकहरू, तपाईँले त गीत पनि गाउनुहुन्छ, स्टेज जानुहुन्छ, पारिश्रमिक पाउनुहुन्छ।
हजुर हजुर, मेरो
उहाँहरूले त एउटा सृजना बापत जति पारिश्रमिक पाउनुहुन्छ त्यतिमै बस्नुपर्ने हुन्छ।
हजुर
उहाँहरूले अहिले पछिल्लो समयमा रेट बढाउनु पनि भएको छ होइन।
हजुर
उहाँहरूले के भन्नुहुन्छ भने अब हामी त एउटा गीत लेख्छौँ, त्यसको सृजना, त्यसको पारिश्रमिक जति आउँछ त्यतिले बाँच्नुपर्ने हुन्छ। अब तपाईँहरू स्टेज पनि जानुहुन्छ, उहाँहरूलाई डबल पारिश्रमिक हुन्छ, सृजना पनि बनाउनुहुन्छ, स्टेज पनि जानुहुन्छ। हामीलाई गाह्रो छ, त्यही भएर बढाउनु पर्ने बाध्यता छ, घटाउनु पर्ने बेलामा बढाइराख्नु भएको छ अहिले सर्जकहरूले।
हजुर, त्यो त अब उहाँहरूको कुरा हो। राम्रो राम्रो सर्जकहरू यो देशमा सर्जकै बाँचेन भने कलाकार कोही पनि रहँदैन। हेर्नुहोस्, सर्जकले बनाएका सिर्जनाले गाएर गायक हुने हो, गायकले गाएका गीतमा नाचेर नायक हुने हो। त्यस कारण सबैभन्दा जरा भनेको सर्जक हो कि जरालाई त जसरी पनि मलजल गर्नुपर्छ।
तर यतिखेर उहाँहरूलाई पनि जीविकोपार्जन गर्न गाह्रो भइरहेछ नि त।
गाह्रो छ अहिले बाँच्न, गाह्रो छ कलाकारितामा, विशुद्ध कलाकारितामा लागेर बाँच्न अप्ठ्यारो छ, गाह्रो होइन। किनभने चलेका साथीहरू दुई चारजना साथीहरूलाई धेरै राम्रो पनि छ आर्थिक अवस्थादेखि सबै कुरा, तर त्यो लेभल बनाउन गाह्रो छ। र सबैभन्दा जहाँ जुन देशमा सर्जकहरूलाई बढी सम्मान गरिन्छ त्यो देश आफै सम्पन्नशाली हुन्छ। र हाम्रो लोक क्षेत्रमा पनि अत्यन्तै हुनार सर्जकहरू हुनुहुन्छ।
हो।
मैले मेरो कुरा गर्न खोजेको होइन, होइन, तर उहाँहरूको जुन खालको रेट बढाउनु भएको छ म त खुसी हुन्छु, किनकि हिजो 10 रुपियाँमा पाइने नुन आज चाहिँ 16 रुपियाँ 19 रुपियाँ पर्न गयो। सर्जकको सिर्जना चाहिँ सधैँभरि त्यहीँ हुनपर्छ।
तर शिवजी, नुन त किनेरै खानुपर्छ, चाहिन्छ नै, तर सृजना त मान्छेले जे पाए त्यही लिन थाले, बरु कम पैसा भएको कति कति रेट भनेर सोधेर लिन थाले, राम्रा सृजना लिन छोडे नि त।
अनि जहिले पनि नदीमा सधैँ सङ्लो पानी बग्छ, बग्दैन नि त।
अनि सधैँभरि त
त्यो धमिलो पानीहरू कहिले कहिले आउँछन्। सित्तैमा एक प्लेट मोमोमा गीत लेखिदिन्छु भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि त्यो सङ्घर्ष म गलत मान्दिनँ, सुरुवात त्यहीँबाट गर्ने हो। तर एउटा लेभल बनाएको सर्जकले त ढुक्क सायद आफ्नो पारिश्रमिक यति हो भन्न पऱ्यो, गायकले मैले गाएको यति हो भन्न पाउनु पऱ्यो, गायकले स्टेजमा गाएको मेरो यति हो भने एग्रिमेन्ट गर्न पाउनु पऱ्यो, नायकले मैले नाचेको यति हो भन्ने पाउनु पऱ्यो। र ती गीतहरूलाई उचित तरिकाले मिडियाले मेरो रेट यति भन्न पाउनु पऱ्यो र श्रोता दर्शकहरूले
तर विकल्प खोज्न थाले नि त, राम्रा सृजनाहरू आएनन् नि पारिश्रमिक बढाएको कारणले गर्दाखेरि। स्वयं अहिले पछिल्लो समयमा म आफै पनि उहाँहरूसँग छु, उहाँहरूकै कुरा मैले यतिखेर तपाईँलाई गर्दैछु।
होइन होइन अब अनि बुझेँ, तपाईँले कसै कुरा गर्नुभएको छ म बुझेँ होइन, तर राम्रो कुरा हजुरले कम्तीमा पनि हजुरले दुई अलिकति मेहनत गरिन्छ नि त राम्रा सिर्जनालाई, अलि रेट महँगो हुनेपछि त्यो राम्रा सिर्जना सबैको लागि राम्रो हुन्छ होइन। एक प्लेट मोमोमा लेख पाएको सिर्जना त त्यति महत्त्व हुन्न होला, त्यो मोमो खाँदा खाँदै बनाएको सिर्जना होला।
यसो बुझ्दाखेरि अघि हाम्रो धनरामजीले गीत गाउनुभयो नि, पछ्यौरी ल्याउ बैना, तपाईँले सृजना गर्नुभएको, रामजीले गाउनुभएको, यहाँहरू दुवैजनाको लगानी, दुवैजनाको एल्बम थियो।
हजुर,
त्यतिखेरका गीतहरू अहिले पनि फलो गरिरहेछन्, त्यस्तै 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 गीतहरू अहिले पनि आइरहेका छन्।
तर
यसलाई परिवर्तन गर्नै सकेनन् कसैले पनि।
होइन, तर त्यति बेला त्यो मात्रै पछिल्लो बैना मात्रै थिएन, धेरै गीतहरू थिए। धेरै गीतहरूबाट एउटा वर्षमा एउटा दुईवटा गीतहरू, तिनवटा गीतहरू चल्छन्, दुईवटा गीत हिट हुन्छन्, एउटा गीत सदाबहार हुन्छ।
थिए उदाहरणको लागि
हिट हुने गीत र सदाबहार हुने गीतहरू फरक हुन् होइन। ती गीतहरू मेरा पनि धेरै सफल गीतहरू सदाबहार छैनन्, तर असफल गीतहरू सदाबहार छन्। मन परेको फुल खसेको होइन, अरू सर्जकहरू पनि जो
मन परेको फुल खसेको यहाँको सृजना हो, तर यो सृजना अरूले नै मेरो हो भन्नुभएको छ नि,
अनि बात गर्नुहुन्छ, त्यो उहाँको दरिद्री मानसिकता हो। त्यो इतिहासमा छ, सिर्जना छ, बौद्धिक सम्पत्ति एल्बममा मेरो छ, नाम छ होइन, सबै छ, हो लगानी कसैको होला, तर सिर्जना त मेरो, अनि सिर्जनै आफ्नो भन्ने त उहाँलाई लाज लाग्नुपर्ने त थाहा छ।
उहाँ गायिका नै हुनुहुन्छ होइन?
उहाँको कुरै नगरौँ, तर उहाँले सुध्रिएको राम्रो, किन अर्काको सिर्जना मेरै भनेर दुनियाँलाई ढाँटेन, आफूलाई त ढाँट्न सकिँदैन के अरे।
सकिन्न त्यो त, तर हामीलाई नै भनिसकेपछि त हामीले त कुरा उठाउनु पर्यो नि त होइन र?
त्यही पनि गीत जस्तो कुरा, त्यही पनि गीत जस्तो स्याङ्जामा मेरो 3 तला घर छ, पुरा ढलानको घर छ भनेर ढाँट्यो भने त तपाईँ नजान्न सक्नुहुन्छ। गीत त छ्यापछ्याप्ती मिडियामा बस्छ त देखिहाल्छ होइन, कहाँ झुट बोल्ने, त्यस्तो झुट बोल्न त हुँदैन।
अब कतिपय सर्जकहरूले चाहिँ तपाईँले भन्नुभयो नि, अब पहिला पहिलाको सङ्कलन गर्नेहरूले चाहिँ ती सङ्कलनकर्ताहरू हराएर गएका छन्।
हजुर
यता हेर्नुहोस् न, तपाईँ अन्त हेर्नु भएको भएर मलाई अलिकति डाइभर्ट भयो है।
हजुर हजुर
सङ्कलनकर्ताहरू हराएका छन्, बरु अहिलेका सर्जकहरू चाहिँ उदाएका छन्, उहाँहरूले चाहिँ आफ्नो चाहिँ सृजनामा आफ्नो हक जमाउन सकेका छन् भन्नुभयो नि त।
हजुर हजुर
त्यतिखेरका सृजनाहरूमा चाहिँ एउटाले सङ्कलन गरेर ल्याउने अनि केही पारिश्रमिकको लागि पनि अर्काको नाम राखिदिने चलन थियो अरे। पछिल्लो समयमा यस्तो पनि भएको थियो नि, तपाईँकै पालामा भएको थियो नि, कतिपय सृजनाहरू तपाईँले सृजना गर्नुहुन्छ, मैले मेरो नाम राखिदिन्छु सृजनामा, किनबेच भएको थियो नि भन्न खोजेको।
हजुर हजुर। त्यो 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 साह्रै नराम्रो कुरा हो। एउटा सन्तान, सिर्जना सन्तान हो, कसैले पैसा दिएन मैले मेरो सन्तान बेच्न सक्दिनँ। जसले बेच्नुहुन्छ उहाँ सर्जक होइन, त्यो त भाडामा आएको भयो, त्यस्तो पनि गर्न हुँदैन। र त्यो हिजोमा के थियो भने मेरो स्याङ्जामा रोइला गीत मिठो मेरो हजुरबुवाले गाउनुहुन्थ्यो, एकजना कलाकारहरू जानुहुन्थ्यो, त्यो गीत ल्याउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, ल्याउँदाखेरिमा सङ्कलन उहाँको हुन्थ्यो, तर सर्जक त उहाँ मेरो हजुरबुवा हुनुहुन्थ्यो नि त। तर त्यही कारणले हिजो व्यावसायिकता नभएको कारणले होइन, हरिभक्त कटवाल जस्ता दिग्गज सर्जकहरू कुन अवस्थामा, तर आज जुन सर्जकले आफ्नो रेट पारिश्रमिक बढाउनु भएको छ, मेरो रेट यति हो भन्न सक्ने हैसियत छ र फल्नाको गीतलाई म यति दिन सक्छु भन्ने तपाईँ गायक गायिका हुनुहुन्छ, कम्पनीहरू हुन्छ, लगानी गर्नुहुन्छ, त्यसले त सर्जकले पनि एउटा सेलिब्रेटी भएर एउटा सम्पन्नशाली जिन्दगी जिउन चाह्यो। किनकि मसँग भरे के खाम भोलि के खाम भन्ने समस्या नरहे नै मैले सिर्जना गर्ने हो नि त। म त भोको पेटले मेरो स्वास्नी छोराछोरी भोकै राखेर चामल किन्न जाऊँ कि गीत लेख्न बसौँ, त्यो कम्तीमा पनि तपाईँ हामी मिडियाले, तपाईँ हामी गायक गायिकाले, मिडियाले, राज्य पक्षले, सम्बन्धित निकायले, सिएमओले, सङ्घ संस्थाले एउटा कलाकारिताको जीवनस्तर माथि उठाउन सक्नुपर्छ के। अब हामीलाई अरू केही भएन, हामी कलाकारिता, हामी सबैको जीवनस्तर, इभन आर्थिक, नैतिक, भौतिक, अनुशासन सबै कुराले यावत म गाडी चढेर हिँड्छु तर मैले कहाँ पार्किङ गर्ने जान्न पर्यो, मैले लाउने महँगो जुत्ता मैले कसरी लाउने, धोएर लाउने कि त्यो लाउने जान्न पर्यो, म कहाँ गएर के बोल्ने जान्न पर्यो, हरेक कुराहरू मेरो जीवनस्तर माथि उठाउन लागि अब हामी सबै एकजुट भएर लाग्ने हो। जुन अहिले जुन राज्य नै जुन एउटा आर्थिक क्रान्तिमा लागिरहेछ, अब हामी पनि एउटा त्यो खालको जीवनस्तर उठाउने क्रान्तिमा लाग्नु आवश्यक छ।
अब
त्यति भइदिए मात्रै एउटा सर्जकले गीत लेखेर एउटा सम्मानित जिन्दगी जिएर यही क्षेत्रमा दाह्री जुङ्गा फुलाउन सक्छ।
यो त जीवनस्तरको कुरा थियो, अब गीत सङ्गीत कता जान्छ, भविष्य के देख्नु भएको छ? किनभने विगत दशौं वर्षदेखि यहाँले गीतहरू सृजना गरिराख्नु भएको छ, अहिले पनि गरिरहनु भएको छ, गाइ पनि राख्नु भएको छ।
हजुर,
अब कता जाला जस्तो लाग्छ तपाईँको विचार?
अब होइन, अहिले त गीत सङ्गीत एकदम आफ्नो बाटो आइसक्यो। बिचमा त्यो डाङ डुङ होइन, त्यो लोकगीत भन्न मिल्ने कि नमिल्ने भन्ने खालका गीतहरू आइरहेको थिए। अब बिचमा बाजाको हिसाबले सम्मिश्रण अनेक, तर अहिले चाहिँ जसले दर्शक श्रोताले के रुचाउनु भयो भने टिपिकल मौलिक जसले लोक जीवन बोलेको छ, लोक भोगाइहरू भोगेको छ, ती गीतहरू नै रोजाए भयो। अबको लोकदोहोरीको
कतै कतै उदाहरण प्रकाशको गीतलाई त दिन खोज्नु भएन।
त्यो मात्रै होइन, उही खोलीमा पानी, आकाशैमाथि, हावा चले सरर, कुन चाहिँ मोडर्न गीत हो र? त्यस कारणले त्यो पनि गीत हो। भनेपछि अबको नेपाली गीत सङ्गीत एकदम आफ्नो धारमा, किनकि जहिले पनि गीत सङ्गीत घुमिराखेको छ, कहिले टाढा पुग्छ, कहिले नजिक पुग्छ, कहिले नजिक कहाँ पुग्छ। तर हिजो एउटा गीतको प्रकृति हेर्दा जुन 52 सालमा बमबहादुर कार्कीका गीतहरू चलेका थिए, अहिले चल्ने गीत पनि त्यही प्रकृतिका भयो भनेपछि फेरि गीतले फड्को मार्दै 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 पुरानो धारसम्म 12 वर्षमा खोलो खोलो फर्किन्छ भन्छ नि
अघि तपाईँले भन्नुभएको जस्तै जीवन व्यतीत गर्न सकुन् सबै कलाकारहरूले।
सबैले सक्नु।
कार्यक्रमको अन्त्यमा छौँ, दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
मेरा दर्शक महानुभावहरू, मैले आफ्नो यो सङ्गीतमाला मार्फत आफ्ना भोगाइहरू, आफ्ना एउटा तर्कहरू, आफ्ना विचारहरू राख्ने अवसर पाएँ। राख्ने क्रममा कसैलाई कहीँ कतैप्रति व्यक्तिगत आक्षेप, तपाईँको चित्त नबुझाइमा कहीँ ठेस लागेछ भने म माफी माग्दै आगामी दिनमा पनि म यही क्षेत्रमा बाँच्न, मरेर जन्मिएर यही क्षेत्रमा मर्न चाहेको मान्छे, मेरो व्यक्तिगत जिन्दगीमा तपाईँको ठुलो महत्त्व छ। तपाईँले मलाई कलाकार बनाइदिनु भयो, तपाईँले मलाई सर्जक बनाइदिनु भयो र मैले कहिलेकाहीँ निरन्तर तपाईँको मायाले आजसम्म 12-14 वर्षसम्म निरन्तर यो क्षेत्रमा लागिरहेको छु। अझै निरन्तरता साथ यही क्षेत्रमा लागिरहन पाऊँ। कहीँ कतै मैले गल्ती गरेछु भने, कहीँ कतै मैले अल्छी गरेछु भने, कहीँ कतै मैले बाटो बिराएछु भने मेरा मार्गनिर्देशक तपाईँहरू नै हो। फेरि मलाई औँला ठडाएर सही बाटोमा डोर्याउनु होला। धेरै धेरै धन्यवाद।
बोल्न त तपाईँसँग सिक्नुपर्ने हो वास्तवमा।
होइन नि, तपाईँ बोलेर बोल्ने मान्छे, प्रोफेसनल बोल्ने, मसँग के बोल्नु?
शिवजी, समय दिनुभयो। आज कुराकानी हाम्रो पहिलो पटक, दोहोरी पनि यसै हप्ता गएको थियो, अस्ति भर्खर शनिबार गएको थियो, हतार हतारमा हुनुहुन्थ्यो होइन?
हजुर, हजुर
कार्यक्रममा आइदिनु भयो। यहाँको अझै राम्रा राम्रा सृजनाहरू लोकगीत सङ्गीत प्रेमीहरूले सुन्न पाउन्, हामीले सुन्न पाउन्, हामीले बजाउन पाऊँ।
हजुर, धन्यवाद।
यहाँलाई शुभकामना, शुभेच्छा, धन्यवाद।
मेहनत गरिरहेको छु, सबै गीतहरू राम्रा छन्, आशा लाग्छ आज कस्तो सबभन्दा राम्रो गीत बनाउँछु आज भनेर कसिरहेको हुन्छु र लागिरहेछ। अब तिज आयो, सबै गीतहरू अत्यन्तै राम्रा गीतहरूमा आशा गरेका गीतहरू पनि छन्। आएपछि तपाईँहरूलाई म बजाइहाल्छु, सुनाइहाल्छु। र त्यसै गरी मलाई सम्झिनुभयो शोभाजी, मेरो अत्यन्तै आत्मीय मित्र भएर करिब करिब 8-10 वर्षदेखि हामी निरन्तर सहयात्रामा छौँ र पनि आज फेरि यो सङ्गीतमाला मार्फत आफ्ना दुई शब्द राख्ने अवसर दिनुभयो।
लोकमाला,
लोकमाला तपाईँ शोभाजीलाई, त्यसै गरी क्यामेराम्यान दाजु दिनेश दाईलाई, भाइलाई लगायत सम्पूर्ण जनता टेलिभिजनलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। आजको बसाइमा हामीसँग सर्जक गायक शिव हमाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। फेरि भेटौँला, जनता टेलिभिजन हेर्दै रहनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई भने नमस्कार।